प्युठानको मुख्य व्यापारिक केन्द्र बागदुलादेखि 13 किलोमिटर उत्तर पूर्वमा रहेको यो सुन्दर गाउँ बहाने प्युठानको उत्तरी भेगमा पर्दछ।
प्यारो चल्लालाई माउ प्यारो रहेछ कि जन्मेकै ठाउँ प्यारो, भक्कानी सम्झेर धर्किन्छु। यो बिरानो सहरलाई छोडेर अब म त गाउँतिरै फर्किन्छु। चल्लालाई माउ प्यारो, चल्लालाई माउ प्यारो रहेछ कि जन्मेकै ठाउँ प्यारो, भक्कानी सम्झेर धर्किन्छु। यो बिरानो सहरलाई छोडेर अब म त गाउँतिरै फर्किन्छु। यो बिरानो सहरलाई छोडेर अब म त गाउँतिरै फर्किन्छु।
साबिकका 6वटा गाविस खोप्ली, लुङ, डाम्री, लिघा र स्याउलीबाङ मिलेर अहिले नौ बहिनी गाउँपालिका बनेको छ। गाउँपालिकाको केन्द्र यही बजार हो, जुन नौ बहिनी गाउँपालिकाको वडा नम्बर 6 मा पर्दछ। भौगोलिक हिसाबले अति विकट मानिए पनि बाह्रै महिना यातायातका साधन त्यहाँसम्म पुग्ने गरेका छन्। खोप्ली, लुङ, लिघा, डाम्री तथा खबाङका स्थानीयहरूको मुख्य व्यापारिक थलो पनि बहाने बजार हो। प्युठानकै अग्लो भाग समुद्री सतहबाट 3660 मिटर अग्लो कोठी भिरको काखमा रहेको पवित्र तीर्थस्थल नौबहिनी झरना मुहान भएको स्याउलीबाङ भएर आउने नदी लुङ खोला यही बजारको छेउमा भएर बगेको रमणीय दृश्य देख्न सकिन्छ। यति मात्र होइन, यसले बजारको शोभा समेत बढाएको छ। बहाने बजारदेखि माथि डाम्री लिघा जाने मोटर बाटो हुँदै बजारको नजिकैबाट नियालिरहेको पश्चिमी भागमा सिउरी काठे, उत्तरी भागमा ठुला खोला भिर बिसौना, बजारको दक्षिणी भागमा चितचौर, जुन बागदुलाबाट बहाने जाने बाटोको बजार पुग्नै लाग्दाको गाउँ लुङ खोलामा रहेको पक्की पुल तरेर पुगिने सिरसेनी गाउँ, ढाड गाउँले पूर्वी भागबाट नियाल्दा बजारको सुन्दरता अझै राम्रो देखिन्छ। कक्षा 12 सम्म अध्ययनका लागि बहाने बजारको बीचमा एउटा विद्यालय छ, जहाँ शिक्षा र व्यवस्थापन संकायमा अध्ययन गर्न सकिन्छ। साथै प्राविधिकतर्फ जेटिए, कृषि पनि पढाइ हुँदै आएको छ। बहाने बजारबाट पुल तरेर ऐतिहासिक गाउँ लुङ पुग्न सकिन्छ, जहाँसम्म पुग्न यो बजारबाट 4 किलोमिटर कच्ची सडकको यात्रा गर्नुपर्दछ।
अब